खतरा छ होला हो। दाइ नजानु भयो, नजानु नजानु भयो, गोर्खाको खोला हो।
खोला नाला पनि नभनेर मेरो छोरा भन्ने आफ्नो डराए।
नजिकैको छैन तपाईँको।
आज मेरो बुढालाई जहर हालिदिए, मेरो छोरालाई, मेरो छोरा अगाडि मेरो बुढालाई धोका दिनु।
उहाँ चाहिँ राजकुमार दाई चाहिँ कति वर्षपछि आउनुभएको थियो यहाँ नेपाल?
18 वर्षपछि हो सर।
18 वर्षपछि आउनुभयो।
हजुर हजुर, अहिले उनी आएपछि अहिले बाबा गायब हुनुभयो कि उनी आएपछि बाबा गायब हुँदाखेरि हामीलाई यसैमा दुःख छ।
उहाँ आएपछि बाबा गायब हुनुभयो।
उसैसित झगडा गरेदेखि
दिल्लीमा नै एकचोटि उहाँ दिउँसो पनि उहाँसँगै झगडा पारेर
दिउँसो उसैसँग झगडा, उसैसँग गुचर गुचर, उसैसँग झगडा गरेपछि मेरो
हजुर
दिउँसभरि उहाँसँग चाहिँ झगडा पर्नु र साँझमा उहाँ चाहिँ गायब हुनुमा उहाँ आएर उहाँले नै यो षड्यन्त्र तरिकाले चाहिँ
बुढा गायब गायब हुनु
हजुर
उहाँलाई गायब बनाउनु हो कि भन्ने चाहिँ तपाईँहरूको
हो।
हजुर, यस्तो गर्नुभयो कि उहाँ दाइले भन्ने हामीलाई त्यही छ।
छ।
तिनी जेठा जेठा छोराले हामीलाई त्यति धपाएर अब मर्न मर्छन्, यही कौन मर्छन्, म यही मर्छ भन्ने मैले सक्दिनँ, कौन मर्छन् भनेर ऊ त्यहाँ उभिएछन्। त्यो छोरालेसम्म भनेको छ तपाईँको छोरा त्यो किस्ने भन्नेले।
आदरणीय दर्शकवृन्द नमस्कार, म निशान सारू मगर। यति बेला म गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वडा नम्बर 3 को तोलादीबाट अत्यन्तै दुखद घटनाको साथमा उपस्थित भएको छु।
सर मेरो बुढालाई यिनीदेखि अर्को कालो कुकुर पनि छैन होला, तर यिनी सब मिलिआछन्। यिनी मिलेर कि त्यही अपराधै गरेको छ भने सर आज मेरो बुढालाई मार्नेले भोलि अर्का बुढा पनि मार्छ।
यदि त्यो अपराधै त्यसले अपराधै गरेको हो भने कानुनको कठघरामा ल्याउनु पर्यो सर। नै भने के त हामीलाई लास
त्यो
आज त
चाहियो, के त सास
अपराधीलाई त
माइलो बाउ मारो, भोलि आफ्नो
चाहियो।
बाहिर निकाल्न जसरी पनि जरुरी छ।
बाउ पनि मार्ला।
दर्शकवृन्द, श्रावण 3 गते मङ्गलबारको दिन यही खेतमा खेत रोप्ने क्रममा सामान्य विवाद भएपछि एकजना 63 वर्षीय बुवा सोही दिन साँझबाट बेपत्ता हुनुभएको छ
आज 5 दिन भइसक्यो मेरो छोरा परदेशबाट, अहिले 4 भाइ छोरा 4वटी बुहारी अहिले उहाँबाट बालबच्चासित कौनो आपतले आछन्।
र परिवारले खोज्नको लागि हार गुहार गरेको छ, तर अहिलेसम्म न त सास न त लास फेला पारेको छ। परिवार भन्छ हामीलाई कि त सास चाहियो कि त लास चाहियो।
जहाँ जान छ
अब मरेको लास भए पनि हामीलाई अब जसरी भए पनि अब हामीलाई खोज तलास गरेर हुन्छ
जहाँ जान छ ज्यानको बाजी
5 दिन
कि
राखेर हिँड्छौँ। हाम्रो बुढालाई त
सासै दिए जस्तो लाग्दैन
यत्र 5
यति गराइदिए
मौजूद।
दिनसम्म पनि प्रहरी प्रशासनले पनि यस्तो चासो दिएन कि सर।
भने हाम्रो ज्यानको माया छैन। अब
प्रहरी प्रशासनलाई खबर गरियो, तर प्रहरी प्रशासनले पनि त्यति चासो दिएर हाम्रो यो केसलाई हेर्न सकेन भनेर परिवारले आरोप लगाइरहेको छ। जो यहाँका प्रतिनिधि जनप्रतिनिधि हुनुहुन्छ, आफ्नै वडामा मान्छे रातारात बेपत्ता भइरहेको छ, तर जनप्रतिनिधिहरूको कुनै वास्ता छैन। परिवारले भन्छ जनप्रतिनिधिहरूले कुनै वास्ता गरेनन्।
उहाँको भएपछि त उहाँको हामीले यो वडाबाट उहाँलाई जित बनाएर उहाँलाई सिटमा बटालेपछि त उहाँले हेर्नै पर्ने हो के। यसलाई पुलिसले पुरा छानबिन गरोस् के, छानबिन गरेर पत्ता लगाओस्, पत्ता लगाएर उसले फाँसी दियोस्।
प्रत्येक शङ्का छ।
अगर फाँसी दिन सकेन भने हामी भाइहरूको चार भाइको सामुन्ने अगाडि छोड्दै मात्रै हुन्छ हामीले।
हामी चार भाइ छौँ, हाम्रो चार भाइको मलाई छोडिदियोस्।
परिवारले हामीलाई फोन गरेर यस विषयमा भिडियो सामग्री रिपोर्ट तयार पारिदिन भनिसकेपछि अहिले हामी घटनास्थलमा आएका छौँ। वास्तविकता के हो र घटना कसरी भयो बुझ्नको लागि आज हामी यहाँ आएका छौँ। दर्शकवृन्द, यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ? यो भिडियो हेरेर तपाईँको मनमा लागेका विचारहरूलाई जस्तो लाग्छ त्यस्तै आफ्नो प्रतिक्रियाहरू तलको कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् सुरु गरौँ आजको यो भिडियो सामग्री। तपाईँहरूले चाहिँ सास पनि भेटाउनु भएन, लास पनि भेटाउनु भएको छैन अहिलेसम्म, होइन?
हजुर,
हजुर हजुर,
तपाईँहरू चाहिँ हिजो कहाँ जानुभयो? फेरि हिजो पनि जानुभयो खोज्न भन्नुभयो होइन?
हामी त त्यहाँ उर्ले खोलासम्म गइयो, भाइहरू उता
हामी रुद्रवेणीसम्म
रुद्रबेनी
रुद्रवेणीसम्म, भाइहरू उतादेखि खोज्दै आए,
यहाँ दिदीहरू जानुभयो,
हजुर।
हामी यता।
हामी फेरि शाहघाटबाट उता इन्डियाबाट आउँदा आउँदै चार भाइ शाहघाट उत्रेर त्यहाँबाट खोज्दै आएका छौँ।
ए, भनेपछि हजुरहरू चाहिँ हिजो इन्डियाबाट आउनुभयो होइन?
हजुर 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 हजुर, खोज्दै कोही भेटाइएन।
चार भाइ आउनुभयो, उहाँबाट खोज्दै आउनुभयो, कोही कतै भेटाउनु भएन। अब खास त्यो घटना चाहिँ यहीँ भएको भन्ने कुरा भयो होइन? यहीँनिर चाहिँ
झगडा भएको यहाँ हो, तर अनुमान चाहिँ हल्का घाँस मारिएको हुनाले, तर त्यो पनि फिक्स छैन, किनकि पहिला दिदीहरू हेर्न आउँदाखेरि चाहिँ त्यहाँ घाँस केही छैन, जब दिदीहरू खोज तलासमा लाग्नुभयो नि,
झगडा भयो।
हजुर,
त्यहाँबाट मान्छे आएर निशाना बनाइदिए जस्तो भयो के।
साँझ फर्कने बेलामा छ फेरि।
फर्किने बेलामा बल्ल निशाना बनेको,
त्यो त्यहाँबाट मान्छे खसे जस्तो चाहिँ निशान देखियो।
बादमा बन्यो के। पहिला 2 दिनसम्म नबन्ने, त्यहाँबाट खोज तलास धेरै पछि लागेपछि बादमा निशाना बन्यो त।
हजुर,
अहिले त त्यहाँबाट यहीँ निशाना हो भन्ने भएर सबै मान्छेहरू त्यहाँ जाने आउने जाने गर्दाखेरि चाहिँ त्यहाँ अब अहिले त्यहाँ हेरि नसक्नु।
त्यही अब
अब
त्यही त अब अस्ति पनि हामी सँगसँगै गइयो खोज्न होइन, हिजो तपाईँहरूले चाहिँ खोज्नुभयो र आज पनि त्यही खोज्नको लागि हामी सबै चाहिँ यहाँ जुटिएको छ होइन।
हजुर खोज्नका लागि हजुर जम्मा जुट भएका छौँ। हजुर
प्रहरी प्रशासन पनि आएको छ र यहाँका जनप्रतिनिधिहरू पनि आउनु भएको थियो, सायद मेयर साहब गइसक्नुभयो होइन।
हजुर हजुर मेयर साहब गइसक्नु भयो।
अनि यहाँको वडा अध्यक्षलाई चाहिँ खबर गर्नुभएको छ कि छैन?
खबर गरेको हेर्नुहोस्, हिजो पनि गर्नुभयो, यहाँ मेरो दाइले पनि गर्नुभयो।
हजुर
उहाँले भन्नुभयो म हिजो पनि हिजोसम्म म नगरपालिकामा थिएँ।
हजुर
अब मैले जब त्यहाँ मान्छेहरू खोज्न पठाएको, पुलिस पठाएको हुनुहुन्छ, पुलिस लगाएको छु भन्नुहुन्छ, पुलिस उहाँ आएकै छैन।
हजुर,
पुलिस आएर यहाँ खटेकै छैनन्, त्यो फोनमा मात्रै सोधेर भएन। अब उहाँले भन्नुहुन्छ आउनु नै भएको छैन।
जस उहाँ चाहिँ आउनु भएको छैन फिल्डमा होइन, र आउन चाहिँ पर्ने हो होइन, उहाँ पनि आइदिएको भए
सत्य तथ्य आउन पर्ने हो, तर वडा उहाँको भएपछि त उहाँको हामीले यो वडाबाट उहाँलाई जित बनाएर उहाँलाई सिटमा बटालेपछि त उहाँले हेर्नै पर्ने हो क्या।
यो केसलाई उहाँ पनि आएर अलिकति चाहिँ होइन एउटा पीडितहरूलाई न्याय दिनुपर्ने होइन, एउटा खोज तलासमा लाग्नुपर्ने, हजुरहरूलाई चाहिँ सान्त्वना दिनुपर्ने चाहिँ थियो।
उहाँले हो त्यो गर्नु। हजुर हजुर आफ्नो वडामा हेर्ने, यहाँको वडाले हजुर यहाँको वडाको उहाँले वडा अध्यक्षले उहाँले नहेर्नाले बरु दिदी वामी गाविसको उहाँका दिदीका पडोसी उहाँ चुरामणि सर हुनुहुन्छ होइन, उहाँका आफन्तजनहरू बरु हामी कति बजी खट्नुपर्छ, राति 12 बजी भन्नुहुन्छ, हामी त्यति जान्छौँ, के गर्नुपर्छ, उहाँहरू रेडी हुनुपर्छ।
अब ठिक छ, अब चाहिँ तपाईँहरूको चाहिँ के हो खास कुरा चाहिँ उहाँले चाहिँ अब तपाईँको विवाद भएको चाहिँ के नाम भन्नुभयो अरे?
राजकुमार दाइको
राजकुमार भन्नुभयो होइन, उहाँ पनि अहिले यहाँ आउनु भएको छ। अनि तपाईँहरूको चाहिँ खास भनाइ चाहिँ के हो, उहाँले नै अब धकल्या होला त अब?
यस्तो सङ्घमा त्यही छ हेर्नुहोस् सर। अब त्योभन्दा पहिला केही नहुनु है, त्यही दिन झगडा हुनु।
हजुर,
अब शङ्खामा अब पडोसी त्योभन्दा पहिला पनि यता भाइसँग अघि जो पूर्णे अन्नीसँग उहाँले इन्टरभ्यू लिनुभयो, उहाँसँग भनाभैरो हुनु, अब ट्याक्क चाहिँ अब सबै मिली मत मिले जस्तो अब हाम्रो शङ्खामा आएको
भनेपछि अब तपाईँहरूको चाहिँ भनाइ चाहिँ के हो भन्दाखेरि दिउँसो चाहिँ घटना भयो होइन, उहाँसँगै झगडा भयो र साँझदेखि चाहिँ उहाँ चाहिँ हराउनु भयो।
दिउँसो झगडा भयो, साँझ चाहिँ गायब हुनुभयो।
यो हुँदाखेरि पक्कै पनि उहाँहरूले कहीँ कतै रिसिबीले चाहिँ होइन गायब बनाउनु भयो कि भन्ने चाहिँ तपाईँको
यही हुनुपर्ने। हजुर हजुर यो शङ्का छ।
त्यो प्रत्येक शङ्का छ, प्रत्येक शङ्का छ।
आशंका हो होइन?
यो जो जो हाम्रो शङ्खामा छन्
यहाँदेखि अर्को यो छिमेकमा कोही छैन।
हजुर,
त्यसलाई पुलिसले पुरा छानबिन गरोस् के, छानबिन गरेर पत्ता लगाओस्, पत्ता लगाएर उसले फाँसी दियोस्।
प्रत्येक शङ्का छ।
अगर फाँसी दिन सकेन भने हामी भाइहरूको चार भाइको सामुन्ने अगाडि छोड्दै मात्रै हुन्छ हामीले।
हामी चार भाइ छौँ, हाम्रो चार भाइको मलाई छोडिदियोस्। अरू यो सधैँ यस्तो कडा।
जो यो घटनाको सत्य तथ्य चाहिँ बाहिर ल्याउनु पर्यो भन्ने चाहिँ तपाईँहरूको माग छ होइन?
हजुर हजुर यही माग छ हाम्रो।
तपाईँलाई चाहिँ कि सास चाहियो कि लास चाहियो भन्ने
हजुर हजुर
चाहियो
होइन?
चाहियो नि त,
चाहियो।
अनि खास त्यो दिन चाहिँ तपाईँ
मेरो
आज पाँचौँ दिन हुन गयो।
चाहिँ कहाँ हुनुहुन्थ्यो आमा?
म त बुढो मान्छे कहाँ जाऊँ सर, म त घरमै छु।
हजुर, माथि घरमा हुनुहुन्थ्यो।
मेरो खुट्टा काटेकै बन्चराले काटेको थियो, औषधि लाएर सन्चो भयो।
उहाँ चाहिँ सधैँ यही खेतमा बस्नुहुन्थ्यो होइन, यही कटेरोमा?
बोक्नुहुन्थेन। ए यो कटेरा आउने घाँसपात गर्ने कुँडोफाँडो गर्ने,
यहाँ आउने, देखभाल गर्ने, घाँसपात गर्ने, त्यसपछि जाने।
साँझ बस्न उही माथि जानुहुन्थ्यो।
बस्न जाने त घरमा पानीको पालो हुँदा त अझ यहीँ पनि हो बस्ने।
घरमै जानुहुन्थ्यो। पानी पालो कोही बेला त पानी पालो नखाएर पनि यहीँ बस्नुहुन्थ्यो।
पानीको पालो हुँदा चाहिँ यहीँ बस्नुहुन्थ्यो।
त्यो दिन घर जानु भएन, तपाईँले खोज्नुभयो कि भएन यताउता?
जानुभयो। त्यो बुढा अब उहाँ जानु भएन, नगएपछि छोरीहरूलाई फोन गरेछु, उहाँ भुवाचिती फोन गरेँ, सेरा फोन गरेँ, उहाँ टाढा फोन गरेँ, ए छोरी हो बा कहाँ जानु छ र, यहाँ त आउनु भएन, म आज चाँडै आउँछु, मेला बनाएँ कोदो रोप्ने हो भनेर भन्नुभएको, बा खाना आउनु भएन भन्दाखेरि मम्मी बा त यहाँ त आउनुभयो भएन, आउँछु भनेको आउनु भएन, कहाँ जानुभयो बा, कहाँ जानुभयो भने भुवाचिती छोरीले भन्यो भने गरी सेराकी छोरीले बा कहाँ जानुभयो त, अब खेतमा पानी लाउने बुढो मान्छे भाइहरू छैनन्, कमजोरी हुनुहुन्छ भनी। त्यहाँबाट अब रोपो गर्दाखेरि पनि बा हामी आउँछौँ माइलो बा, अन्त खेतर नखोज भनेर त्यो टुपी पालिकाले पनि भनेको छ, त्यो अर्को कृष्णले पनि भनेको छ। तर तिनीहरूले धर्म छारे, हामीलाई घातक दिए, तिनीहरू आएनन् सर। नआउँदाखेरि बुढालाई रिस उठ्यो। अर्को दिन त्यसको 2-3 दिनपछि यहाँ रोप्दाखेरि ऐ मेरो रोपो गर्न नखोज अन्त म आउँछु भनिस्, तर मलाई घातक गरिस्, चाँडै सक्ने मेलो मलाई 5-6 दिन लाउने गराइस्, धोका दिइस्, अब यहाँ नटेक भन्नुभयो उहाँको भाषा।
धोका दिइस् मलाई होइन, उहाँले चाहिँ त्यति मात्र भन्नुभएको।
त्यति भन्नुभएछ। तर म घरमा छु भनेको कुरा हो। त्यति भन्दाखेरि यिनीहरूले के गरेछन्, फर्रो उचालेछन्, घुचर घुचर गरेछन्, बाउ छोरा घुचर घुचर गर्दा बुढो मान्छेलाई पल्टाए हुन। बुहारीहरूले हामीले सकेनौँ काइँला आउनुहोस् भनेर बुहारीहरूले बोलाएर काइँला आएर बुढालाई उता घुचर्ने, दाजुलाई यता घुचर्ने गरेर छुट्टाएछ।
ए त्यही त, अब आज 5 दिन भयो भन्नुभयो होइन?
छुट्टाएपछि
5 दिन हो, 5 दिनसम्म चाहिँ सास पनि भेटेको छैन, लास पनि भेटिएको छैन होइन?
हजुर 5 दिन भयो, लास पनि भेटियो छैन।
अब
छरछिमेकमा झगडा भने ऊ यही उभिएको ठेट जहाँ लगाएको बाबुसित यहाँ गोरु नाला रोपोमा आँखा छैनन् र भन्दाखेरि जोत्ने गोरु आयो त के गरौँ त, मैले जानी जानी हुलियो छैन भनेर उहाँले भन्दाखेरि त्यति हो भनाइ
ल ठिकै छ। अब जुन घटना चाहिँ नहुनु थियो होइन, यो अत्यन्तै दुःखद घटना घटेको छ, अप्रिय घटना हो।
त्यो। हजुर हजुर
अब यस्तो घटना सकभर हामीहरू आफ्नो शत्रुलाई पनि नपरोस्, कसैलाई पनि नपरोस् होइन।
नपरोस्। अहिले त मेरो घरमा यस्तो आपद विपद पारे, आज मलाई यत्रो घटना बनाएर मेरो छोरालाई देश परदेश कमाएर खान गएको छोराहरूलाई उहाँबाट फालाल्दै आउने गराएन। हेर्नुहोस् सर, मेरो छोराले कालमास बर्खा खाइ नखाइ कमाएको थिए, राति 12 बजीसम्म ड्युटी गर्छन्, बिहान 7 बजी ड्युटीमा खडा हुन्छन्। त्यति गर्ने छोराले उहाँ त खाइ नखाइ कमाएर घरमा पठाउँथे। उहाँ टाढातिर घर बनाउनु ठेक्का दिएको छोराले अहिले उहाँको ठेक्कामा भने बेला पैसा पुऱ्याउन सकेनन्। ल हेर्नुहोस्, यिनी चार भाइ छोराले यति दुःख पसिना पगालेर खटिया छोरालाई मेरो छोराले कमाएको देखेर यिनलाई डाहा भएर यिनले दिनराति तिनको घरमा रक्सी पार्ने, टन्न रक्सी खान्छन्, दिनराति झगडा गर्छन्। ल हेर्नुहोस्, तिनको घर झगडा हुँदाखेरि पनि तल्तिर माथिसम्म हो जेठाजो घर, तिनी जेठाजो छोराले हामीलाई त्यति धपाएर अब मर्न मर्छन्, यही कौन मर्छन्, म यही मर्छ भन्ने मैले सक्दिनँ, कौन मर्छन् भनेर ऊ त्यहाँ उभिएको छ नि, त्यो छोराले सम्म भनेको छ, तमासा त्यो किन्ने भन्नेले त्यसले सम्म भनेको छ है, कसलाई रिस छ र को छ र तेरो जार त्यत्रो धम्की दिने।
यस्तो धम्की दिँदै हिँड्ने, घरमा अब बुढा र बुढी मात्रै बसे बेलामा आएर धम्की दिने, को मर्छन् भन्ने आउने धम्की दिने, कौन कौन मर्छन् अब
ल हेर्नु सर, हामी छौँ बुढाबुढी, बुढो खेता बुढी घर, ल हेर्नु धम्की दिने। तर मर्न दिने यत्र भाइको जिम्मेवारी म छु, तर यिनी बुढाबुढी मऱ्यो भने म छु जिम्मेवार भन्ने त्यहाँसम्म भनौँ।
को मर्छन् भन्ने धम्की दिने जाने,
मैले त्यो छोरालाई ए कत्रो रिस रहेछ तेरो किन यसो भनिस् पनि भने।
त्यस्तो ल हेर्नुहोस् धम्की दिँदै जाँदै गर्ने के।
त्यहाँबाट त्यति भन्दाखेरि ऊ अब रोपाइँ गर्न आउँछु भनौँ आएन, नआएपछि बुढालाई रिस उठ्यो नि बर्खामा ढाँटेर कति घातक पऱ्यो। ल हेर्नु,
ठिक छ। अब तपाईँहरूको चाहिँ माग चाहिँ के छ? अब
माग त सर मेरो बुढालाई यिनीदेखि अर्को कालो कुकुर पनि छैन होला, तर यिनी सब मिलिआछन्, यिनी मिलेर कि त्यही अपराधै गरेको छ भने सर आज मेरो बुढालाई मार्नेले भोलि अर्का बुढा पनि मार्छ,
यदि त्यो अपराधै त्यसले अपराधै गरेको हो भने कानुनको कठघरामा ल्याउनै पर्छ सर। नै भने के त हामीलाई लास
त्यो
आज त
चाहियो, के त सास
अपराधीलाई त
माइलो बाउ मारो भोलि आफ्नो
चाहियो।
बाहिर निकाल्न जसरी पनि
बाउ पनि मार्ला।
यदि तिनीहरूले त्यति
जरुरी छ सर।
जसरी हुन्छ मेरो बुढालाई टकार्नु पर्यो, मेरो बुढालाई टकार्नु पर्यो।
पर्दाभित्र लुकाएका छन् भने पर्दा बाहिर ल्याउन पर्यो त्यो अपराधीलाई।
त्यति गर्न सक्नुहुन्न भने अपराधीलाई त मेरो बाउ पनि भन्दिनँ,
त्यो अपराधीलाई त चाहे बाउ होस् चाहे आमा होस्, त्यो अपराधीलाई
मेरो आमै किन
मेरो आमा पनि भन्दिनँ,
जसरी पनि अब त्यसलाई
नहोस् त्यसलाई बाहिर निकाल्नु पर्यो।
जोसुकै होस्।
बाहिर निकाल्न जरुरी छ सर। हेर्नुहोस्
ठिक छ, अब यो घटना घटिहाल्यो होइन, हामीलाई चाहिँ तपाईँलाई चाहिँ कि सास चाहियो कि लास चाहियो होइन, र यो घटना या आफै घट्यो या घटाइयो होइन, यो कुराको सत्य तथ्य चाहिँ बाहिर ल्याउनु पर्छ।
यिनी दुईटी सानो केटीले ऊ त्यहाँ दुग्री छ एउटी केटी, त्यसले र अर्की केटीले देखेका हुन् अरे, बुढो बा त्यहाँ पल्टिनु छ आमा भनेको। हजुर हजुर,
यो प्रहरी प्रशासनले यसलाई चाहिँ ल्याइदिनु पर्छ र यहाँका जनप्रतिनिधिहरूले पनि यस घटनालाई प्रत्यक्ष आएर अवलोकन गर्नुपर्छ र उहाँहरूले पनि यो घटनाको बारेमा अनुसन्धान गर्नको लागि पुलिस प्रशासनलाई, प्रहरी प्रशासनलाई चाहिँ दबाब दिनुपर्छ भन्ने चाहिँ यहाँहरूको माग छ।
पुलिस प्रशासनले नै अलिक कडो गरिदिनु।
र हामी पनि के अनुरोध गर्न चाहन्छौँ भने यो घटना घटाइएको हो या सुनियोजित हो या चाहिँ आफै घटेको हो, यसको चाहिँ सत्य तथ्य चाहिँ बाहिर तुरुन्त आउनुपर्छ।
सत्य तथ्य त भगवान्माथि हुनुहुन्छ,
किनभने आज जुन घटना यहाँ घटेको छ त्यो घटना भोलि पनि घट्न सक्छ।
सँगै छ यहाँ।
त्यस कारणले म के भन्न चाहन्छु भने उहाँहरूसँग यो कुरा गरिरहँदा यस घटनामा जो दोषी छ त्यसलाई चाहिँ कारबाही हुनुपर्छ र निर्दोष व्यक्ति चाहिँ यसमा फसिनु हुँदैन र उहाँको यो घटनाको सत्य तथ्य चाहिँ बाहिर ल्याइदिनु होला।
त्यसलाई कारबाही त जसरी हुन्छ त्यसलाई हुनैपर्छ सर। त्यसलाई
र हामी पनि के अनुरोध गर्न चाहन्छौँ भने प्रहरी प्रशासनसँग चाहिँ यो घटनाको बारेमा छिटोभन्दा छिटो सत्य तथ्य चाहिँ बाहिर ल्याइदिनु होला, हामी यही भन्न चाहन्छौँ। र अन्तिममा केही भन्न चाहनुहुन्छ तपाईँहरू?
मेरो छोराछोरीको अघिबाट भन्नुहोस्, भान्जा हुनुहुन्छ यहाँ, भान्जाको सामुन्नेसम्म आज चौतरेले मेरो खोक लुगाइदियो, खोक चोरिदियो भनेर भन्नु अरे।
अन्त्यमा त्यही हो,
ऊ त्यही सेतै फुलिया छोराले, त्यो जेठो छोरा हो, त्यसले त्यसोसम्म भनेको अरे। त्यो बुढाले कसैको चोरेर आएसम्म हामीलाई केही चाहियो छैन।
हामीलाई चाहिँ यही होस् कि प्रहरीबाट
देख्नुभएको छ, कसरी थाहा पाउनुभएको छ?
खोज तलासको लागि छानबिन होस्। और
बरु आफ्नै सम्पत्ति लुटेर अर्काले लग्छ।
प्रहरीबाट त हामीलाई कडभन्दा कडा यस्तो छानबिन होस् कि हामीलाई प्रहरी प्रशासनले यस्तो हेरेर
जसले पनि अब हाम्रो बुवालाई
करभन्दा कर अलि छान्ने अलिकति ऊ भयो भने अलिक केही भेटिन्छ कि।
नबसोस्। प्रहरी प्रशासनले अब कडभन्दा कडा यस्तो छानबिन होस् सर। हेर्नुहोस् हजुर
छानबिन गरिदिनु पर्यो होइन, सत्य तथ्य चाहिँ
छानबिन गरिदिनु पर्यो, सत्य तथ्य
हजुर
बाहिर ल्याइदिनु पर्यो।
बाहिर ल्याइदिनु पर्यो।
हजुर हजुर।
यदि सत्य तथ्य भगवान् साँची राखेर छुट्याइदिनु पर्यो।
हामीलाई त अब बाबालाई त हामीले जीवित देख्न पाइएन, अब मरेको लास भए पनि हामीलाई अब जसरी भए पनि अब हामीलाई खोज
जहाँ जान छ जहाँ जान छ ज्यानको
आज
तलास गरेर हुन्छ
बाजी राखेर
5 दिन भयो,
कि
हिँड्छौँ। हाम्रो बुढालाई त
चासै दिए जस्तो लाग्दैन
यत्र 5
यति गराइदिए
मम्मीले।
दिनसम्म पनि प्रहरी प्रशासनले पनि यस्तो चासो दिएन कि सर।
भने हाम्रो ज्यानको माया छैन। अब
हामीलाई त्यही छ गुनासो।
चासो दिने हो भने आज 5 दिन भइसक्यो मेरो छोरा परदेशबाट, अहिले 4 भाइ छोरा 4वटी बुहारी अहिले उहाँबाट बालबच्चासित कौनो आपतले आछन्। दिनराति मेरो बुढा हराएदेखि पानी पऱ्यो परी छ। मलाई कस्तो बाउला हेर्नुहोस्, मेरो घरमा ओराबाट पनि पहिरो, परबाट पनि पहिरो, उँधोबाट पनि पहिरो।
हामीलाई त यो छ कि अब पहिला अब यस्तो यति नसापानी खानुहुन्थ्यो र पनि गायब नहुने बाबा अहिले यो राजकुमार दाई आएपछि बाबा किन गायब हुनुभयो? होइन, त्यो बुढो मान्छेलाई फोहोर किन उचाल्नु पर्यो?
तर यसको बानी बेहोरा पहिले हेरेको तिर होइन।
त्यो बुढो मान्छेलाई फोहोर उचाल्ने, बुढो मान्छेलाई घाँटी अचट्ने त्यस्तो त होइन नि सर। बाबा भनेपछि त भगवान् जस्तो हो नि।
उहाँ चाहिँ राजकुमार दाई चाहिँ कति वर्षपछि आउनुभएको थियो यहाँ नेपाल?
18 वर्षपछि हो सर।
18 वर्षपछि आउनुभयो।
हजुर हजुर, अहिले उनी आएपछि अहिले बाबा गायब हुनुभयो कि उनी आएपछि बाबा गायब हुँदाखेरि हामीलाई यसैमा दुःख छ।
उहाँ आएपछि बाबा गायब हुनुभयो।
उसैसित झगडा गरिदिएको।
दिल्लीमा नै एकचोटि उहाँ दिउँसो पनि उहाँसँगै झगडा पारेर होइन?
दिउँसो उसैसँग झगडा, उसैसँग गुचर गुचर, उसैसँग झगडा गरेपछि मेरो
हजुर
दिउँसभरि उहाँसँग चाहिँ झगडा पर्नु र साँझमा उहाँ चाहिँ गायब हुनुमा उहाँ आएर उहाँले नै यो षड्यन्त्र तरिकाले चाहिँ
बुढा गायब हुनु
हजुर
उहाँलाई गायब बनाउनु हो कि भन्ने चाहिँ तपाईँहरूको
हो।
हजुर, यस्तो गर्नुभयो कि उहाँ दाइले भन्ने हामीलाई त्यही छ।
छ।
यसैले गरौँ भन्न त हामीले सक्दैनौँ सर। त्यही पनि अब पहिला आउँदाखेरि त्यहाँ त्यस्तो मारिएको छैन घाँस, अब यता र उता गर्दाखेरि मारिएको छैन कि फेरि पछि आएर हामी यताबाट हिरा पुसै कहाँ सोध्न जान पर्यो भनेर उता जाँदाखेरि त यसो हेर्दाखेरि त त्यहाँ उताबाट बहिनी आउँदाखेरि हामीले हेर्दाखेरि त्यहाँ त्यस्तो छैन, पछि त घाँस मारिएको छ सर।
साँझ घर फर्कने क्रममा चाहिँ घाँस मारिएको।
अब त्यस्तो हुँदाखेरि अब त्यो घाँस मारिँदाखेरि अब यसैले हामीलाई के अरे हाम्रो बाबालाई कसैले अब किडन्याप गरेर राखेको भएर यस्तो कसैले यस्तो के अरे हाम्रो बाबालाई यहीँबाट चाहिँ गायब गरे कि यहीँबाट चाहिँ नदीमा फाले कि भन्ने हामीलाई त्यस्तो शङ्का छ कि।
अब कसैले भन्छ ऊ परसम्म पुगेका हुन् अरे भन्छ, देखियो छैन।
हस् हुन्छ, यसको लागि चाहिँ हामीले पहल गर्नेछौँ खोज्नको लागि होइन। यो घटना सत्य तथ्य घटना बाहिर ल्याउनको लागि हामी पहल गर्नेछौँ।
हजुर।
अहिले
जसरी हुन्छ छिटोभन्दा छिटो यो सके सास त भेटिएन, लास त जसरी हुन्छ जहाँबाट हुन्छ। अब झगडा गर्ने तिनै, घुचर घुचर गर्ने तिरै। अब बुढो मान्छे तागत नभएको दिनभरि आफ्नो खेतीपाती काम गरेर खाने हो, कसैको व्रत लिएर दुई पैसा खाम भन्ने बुढो मान्छे होइन, बरु उनैले लुट्ने पिट्ने।
हस् हुन्छ आमा, यो सकभर यो घटनाको सत्य तथ्य छिट्टै बाहिर ल्याउने हामी प्रयास गर्नेछौँ।
हस्, धन्यवाद छ हजुरहरूलाई।
अहिले चाहिँ हामी छुट्छौँ तपाईँसँग।